इपिएस टपिक परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट टपिक थेगुक्कीको बारेमा लिएर आएको छु म आज। यो थेगुक्की भनेको चाहिँ कोरियन राष्ट्रिय झन्डा हो। योभन्दा अघिल्ला परीक्षाहरूमा पनि दुई तीन पटक आइसकेको हुनाले यो परीक्षाको लागि पनि इम्पोर्टेन्ट नै हुन्छ। त्यही भएर यसमा चाहिँ विशेष गरी के हुन्छ भने यो चारैतिरका कुनाहरू जो चिन्हहरू छन् यिनीहरूको के अर्थ हुन्छ, यो जुन बीचको गोलो भाग छ यसको के अर्थ हुन्छ, त्यसभित्र पनि यो जुन रातो अनि यो जुन निलो चिन्ह छ यसको चाहिँ के अर्थ हुन्छ भन्ने जस्ता कुराहरूको मिश्रणबाट चाहिँ यो प्याराग्राफ बनाएको हुन्छ। त्यसै गरी कोरियन जनताहरूले यसको बारेमा के सोच्छन् अथवा उनीहरूको विचार के हुन्छ भन्ने कुराहरूको मिश्रणबाट एउटा प्याराग्राफ बनाइदिन्छ र त्यसैलाई हेरेर हामीले जवाफ दिने हो है। र डाइरेक्ट परीक्षामा आयो भने चाहिँ तपाईँलाई अलिकति काहीँ न काहीँ केही न केही गाह्रो परि नै हाल्छ। त्यही भएर यसको बारेमा थोरै थोरै चाहिँ बुझेको राम्रो हुन्छ है। ल, यसलाई चाहिँ सुरु गरौँ। र यो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँ अथवा तपाईँको कोही साथीभाइहरू इपिएस टपिकको अहिले परीक्षामा 38, 39, 40 लिएर आउनु भएको छ भने 38 सम्मका चाहिँ पास हुन्छन् भन्ने आशा गरौँ है। 39 र 40 चाहिँ फिक्स नै हो है, त्योभन्दा 38 को चाहिँ एउटा आशा हो है। अब त्यस्तो कोही साथीहरू हुनुहुन्छ जो चाहिँ स्किल टेस्ट गर्न चाहनुहुन्छ है भने हामीले चाहिँ हाम्रो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ जम्मा 2500 चाहिँ स्किल टेस्टको तयारी गराउँदैछौँ। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। साथै यदि अब परीक्षा छ र तपाईँको एक हप्ता, दुई हप्ता, एक महिना जतिसुकैमा परीक्षा होस्, तपाईँले चाहिँ 100 सेटको युबिटी प्याकेज किनेर सल्भ गर्नुहोला। किनभने त्यसमा चाहिँ हरेक प्रश्नको चाहिँ एउटा एउटा प्रश्नको सल्भिङ छ, आन्सर किन सही किन गलत है, कुनै शब्दको अर्थ जान्नु भएन त्यसको पनि समाधान छ। साथै कुनै लिस्टिङ चाहिँ तपाईँले बुझ्नु भएन भने त्यसको पनि मुनिपट्टि स्क्रिप्ट आउँछ। त्यही भएर चाहिँ तपाईँले 100 सेटको प्याकेज चाहिँ लिनै पर्ने हुन्छ है। तपाईँले कुनै ठाउँमा कमान्डो कोर्स लिँदै हुनुहुन्छ भने कमान्डो कोर्सभन्दा पनि त्यसले बढी हेल्प गर्छ भन्छु है म चाहिँ। ल, अब चाहिँ हामी यो थेगुक्कीको बारेमा सुरु गरौँ। थेगुक्कीको बारेमा सुरु गर्नुभन्दा अगाडि यो पहिला यसको बारेमा नै बुझौँ न। जुन यहाँभित्र यो गोलो छ यसलाई चाहिँ हामीले भन्छौँ थेगुक है। यसलाई चाहिँ हामी के भन्छौँ त थेगुक भन्छौँ। र यो थेगुक भित्र पनि यो जुन रातो भाग छ यसलाई चाहिँ हामीले भन्छौँ याङ, र तल्लो निलो भागलाई चाहिँ हामीले भन्छौँ उम है, याङ र उम। अब यो याङ र उमको पनि विशेष अर्थ छ। जस्तो यो याङको अर्थ चाहिँ के हुन्छ भने यसले चाहिँ न्यानो अथवा तातो भन्ने बुझौँ, अनि त्यसपछि सकारात्मक शक्तिको बारेमा बोल्छ यसले। त्यसै गरी यो उमले चाहिँ चिसो अनि नकारात्मक शक्तिको बारेमा बोल्छ। र पुरै अब यो थेगुकले नै के अर्थ दिन्छ भने हाम्रो यो पुरै जुन ब्रह्माण्ड छ, ब्रह्माण्ड चाहिँ यसरी नै दुईटा शक्तिहरू मिलेर चलेको हुन्छ भन्ने अर्थ दिन्छ, अर्थात् दुइटैको समन्वयबाट चलेको हुन्छ है। रातो र सरी तातो र चिसो, सकारात्मक र नकारात्मक, अँध्यारो र उज्यालो भन्ने है, यस्ता दुईटा नेगेटिभ नेगेटिभ फोर्सहरू मिलेर बनेको हुन्छ भन्ने अर्थ हुन्छ। त्यसै गरी यो जुन बिचका सरी छेउका चारवटा चिन्हहरू छन् यिनीहरूलाई चाहिँ हामीले भन्छौँ गोए है अथवा खोए जे भन्ने नि भयो। यिनीहरूले चाहिँ जस्तो यो चिन्ह छ यसले चाहिँ आकाश जनाउने भयो, यसले चाहिँ धरती जनाउँछ है, अनि त्यसै गरी यसले चाहिँ पानी जनाउँछ, अनि यसले चाहिँ आगो जनाउँछ है। यस्ता बेसिक कुरा चाहिँ बुझ्यो भने हुन्छ है। अब यहाँ हेरौँ त थेगुक्की चाहिँ है, थेगुक्की चाहिँ कोरियाको राष्ट्रिय झन्डा चाहिँ थेहानमिन्गुकल गणतन्त्र कोरिया, थेहानमिन्गुक भनेको गणतन्त्र कोरिया, गणतन्त्र कोरियालाई थेफ्यो हानुन, थेफ्यो भनेको चाहिँ प्रतिनिधि गर्ने है, प्रतिनिधित्व गर्ने आजु एकदमै, आजु भनेको एकदमै, छुङ्योहान एकदमै महत्त्वपूर्ण, छुङ्योहान भनेको महत्त्वपूर्ण, खक्की मिदा, खक्की भनेको चाहिँ झन्डा हो भन्ने बुझौँ है। के रहेछ त थेकुक्की भनेको चाहिँ गणतन्त्र कोरियाको अथवा गणतन्त्र कोरियालाई प्रतिनिधि गर्ने एकदमै महत्त्वपूर्ण झन्डा रहेछ। अनि थेकुक्की यो झन्डाको थेकुक्कीको खाउन्देनन्, खाउन्दे भनेको माझमा, बिचमा है। जस्तो ए र सी को बिचमा हुने कुरालाई चाहिँ हामीले साई भन्छौँ है। अनि जस्तो धेरै कुराहरू छन्, धेरै कुराको बिचमा केही छ भने चाहिँ हामीले त्यसलाई भन्छौँ खाउन्दे। जस्तो दाइ र भाइको घरमा, दाइ र भाइको बिच घरको बिचमा चाहिँ बुवा आमाको घर अथवा गाउँको बिचमा मेरो घर भने जस्तोमा दाइ र भाइको घरको बिचमा चाहिँ बुवा आमाको भनेको साई भयो। त्यसै गरी गाउँको बिचमा अथवा माझमा मेरो घर छ भन्ने बेलामा चाहिँ खाउन्दे भन्ने अर्थ लाग्छ है। यो तपाईँहरूले बुझेकै सानो कुरा भयो। तैपनि थेगुके खाउन्दैनन्, थेगुकीको माझमा चाहिँ पाल्गानसेक रातो र फारानसेक निलो, रातो र निलो। यो चाहिँ हजुरले 14-15 च्याप्टरतिर रङको बारेमा पढ्नु भएकै छ। रातो र निलो, निलो रङ चाहिँ सकिन मिसिएको, सकिन भनेको मिसिएको, मिसिएको। थेगुक मुन्याङी, थेगुक यो जुन छ यसलाई चाहिँ हामीले थेगुक भन्छौँ। थेगुक मुन्याङ भनेको ढाँचा, ढाँचा, यसलाई चाहिँ हामीले के भनौँ ढाँचा। थेगुक ढाँचा चाहिँ छ र ने खुइथोङी, ने खुइथोङ भनेको ने भनेको चार भइहाल्यो, खुइथोङ भनेको कुना, चार कुनामा चाहिँ है, चार कुनामा चाहिँ जो चारैतिर कुना छन् त्यो चार कुनामा चाहिँ खमुनसेक खोएगा सुन्दा, खमुनसेक भनेको कालो, खमुनसेक भनेको कालो, खोए भनेको यी चिन्ह छन् भनेको है, चारवटा चिन्ह छन्। अनि यी मुन्याङदुन यो चिन्हहरू अथवा यो ढाँचाहरू चाहिँ, यो जो ढाँचा छ जस्तो यो बिचको ढाँचा, यो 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 सबै यो ढाँचाहरू चाहिँ मोदु सबै थुकफेल हान तुसी सुन्दा, यो सबैको चाहिँ के रहेछ त विशेष अर्थ रहेछ। चारवटै ढाँचाको विशेष अर्थ रहेछ। पाँचै भनौँ न, 1 2 3 4 5 अथवा यो पनि छ है। यिनीहरूको चाहिँ विशेष अर्थ छ। जस्तो थेगगन जो बिचको थेगुक छ त्यसले चाहिँ उम र याङ ए छोहारुल नाथानेको, त्यो जुन अघि मैले भनेको थिएँ माथिको चाहिँ याङ तलको चाहिँ उम, जो यो याङ र उम छ त्यसको चाहिँ छोवालाई चाहिँ जनाउँछ। छोवा भनेको चाहिँ त्यसको संयोजन भन्ने हुन्छ, त्यसको अथवा संयोजन अथवा त्यसको मेलमिलाप अथवा त्यस्तो भन्ने अर्थ दिन्छ, त्यसलाई चाहिँ जनाउँछ। र खोएनुन जो चारवटै चिन्हहरू छन् त्यो खोए चाहिँ यसले चाहिँ जस्तो अघि पनि भनेको थिएँ मैले हानुलाई जनायो, यो चिन्हको नाम चाहिँ भयो गन। त्यसै गरी यो चिन्हलाई चाहिँ हामीले भन्ने भयो गोन है, जसको अर्थ चाहिँ जमिन भन्ने अर्थ हुन्छ। त्यसै गरी यो यतापट्टिको छ, यसलाई चाहिँ हामीले री भन्छौँ यो चिन्हलाई, र यसले चाहिँ मूल पानीको अर्थ जनाउँछ। त्यसै गरी यो छ, यसलाई चाहिँ हामीले गाम भन्ने भयौँ र यसले चाहिँ आगोलाई जनाउने भयो है। लाई तुथाम्निदा है, तुथाम्निदा भनेको जनाउँछ भन्ने हो। अनि इरन मुन्याङ दुरन यस्तो आकारहरू अथवा यस्तो ढाँचाहरू चाहिँ हानगुगिने कोरियनहरूको सेङ्गाक सोच र छायने, छायन भनेको प्रकृति भनौँ न, छायने भनेको प्रकृति, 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 छायने थ्यान भनेको अब प्रकृतिको बारेमा भन्ने भनेको, प्रकृतिको बारेमा मिदुमल विश्वासलाई फया जुम्निँदा देखाइदिन्छ है। के हुँदो रहेछ त यो जुन ढाँचाहरू छन् चार पाँचवटा, यी ढाँचाहरूले चाहिँ त्यो कोरियन मान्छेहरूको सोच अनि त्यसपछि प्रकृतिप्रतिको उनीहरूको विश्वासलाई देखाइदिँदो रहेछ। अनि थेगुकी चाहिँ नाराय देशको छाराङ, छाराङ भनेको गौरव। यो थेगुकी के रहेछ त देशको गौरव। जस्तो अब हाम्रो नेपालको झन्डा पनि हाम्रो गौरव हो एक हिसाबले है, त्यो छाराङ इम्या गौरव हो। र खुग्याङइरिना राष्ट्रिय दिवस, खुग्याङइर भनेको राष्ट्रिय दिवस, राष्ट्रिय दिवस, राष्ट्रिय दिवस वा थुकफेलहान नारे, थुकफेलहान भनेको विशेष दिनमा, थुकफेलहान नारे विशेष दिनमा छिप घर, हाक्यो विद्यालय, त्यसै गरी वेसा कम्पनी, त्यसै गरी अर्को के छ ख्वानखोङसा, सरी ख्वानखोङस एस, ख्वानखोङस भनेको सरकारी कार्यालय, सरकारी कार्यालय अथवा सरकारी अफिस। ल सरकारी कार्यालयमा छाजु प्राय खेयाङ थोमिँदा, खेयाङ थोमिँदा भनेको फहराउनु, फहराइन्छ, फहराइन्छ। अनि सारामदुरन मान्छेहरू चाहिँ थेकुकिरल मान्छेहरू चाहिँ थेकुकीलाई फोम्या हेर्दै गर्दा नाराय थेयान देशको बारेमा साराङ्वा माया र छाबुसिमुल माया र छाबुसिम भनेको गौरव, है, माया र गौरव अथवा गर्व जे भन्दा नि हुन्छ, गौरव अथवा गर्व भनौँ न, अलि गर्व राम्रो हुने भयो। यहाँ गर्वलाई चाहिँ नक्किमनिदा गर्व फिल गर्छन् भन्छ है। माथिबाट एकचोटि सलक्क जाउँ। थेगुक्की चाहिँ गणतन्त्र कोरियालाई जनाउने अथवा प्रतिनिधित्व गराउने एकदमै महत्त्वपूर्ण है खुक्की हो, झन्डा हो। थेकुक्कीको बिचमा चाहिँ रातो र निलो रङ चाहिँ मिसिएको थेगुक मुन्याङ, थेगुकको ढाँचा छ र ने खुइथोङ्गेनन् चारवटा कुनामा चाहिँ कालो रङको खोएगा सुन्दा कालो रङको चिन्हहरू छ। अनि यी मुन्याङदुरुन यो ढाँचाहरू चाहिँ सबै विशेष अर्थ हुन्छ। थेगुक जो बिचको छ थेगुकमा चाहिँ उम र याङ छन् है। उम र याङको यो चाहिँ छोहारुल नाथानेदा है, उम र याङको यो समन्वयलाई चाहिँ जनाउँछ। र खोए चाहिँ यो जुन चारवटै कुनाहरू छन् तिनीहरूले चाहिँ आकाश, जमिन, पानी, आगोलाई जनाउँछन्। इरन मुन्याङदुरुन यस्तो ढाँचाहरू चाहिँ हानगुकिने कोरियनहरूको सोच र प्रकृतिप्रतिको उनीहरूको विश्वासलाई देखाइदिन्छ। त्यसै गरी थेकुकी चाहिँ नाराय छाराङिन, थेकुकी राष्ट्रिय झन्डा भनेको चाहिँ देशको गौरव हो र खुग्याङिल राष्ट्रिय दिन, राष्ट्रिय दिवस, जस्तो हाम्रो यहाँ संविधान दिवस, गणतन्त्र दिवस, शहीद दिवस भन्छौँ, त्यसै गरी उनीहरूका राष्ट्रिय दिवस छन् आफ्नो आफ्नै है। ती राष्ट्रिय दिवस वा विशेष दिनमा है, विशेष दिनमा चाहिँ घर, विद्यालय अनि कम्पनी, सरकारी कार्यालयहरूमा चाहिँ प्राय फहराइन्छ। अनि सारामदुरन मान्छेहरू चाहिँ थेकुक्कीरुल फोम्या मान्छेहरू चाहिँ थेकुक्कीलाई हेर्दै गर्दा नाराय थेन देशको बारेमा साराङ्वा छाबुसिमुल, साराङ माया र छाबुसिम गौरवलाई चाहिँ गर्व चाहिँ महसुस गर्छन् भन्ने छ। एकदमै इजी छ है, एकदमै इजी छ। अब यो आन्सरहरू पत्ता लगाउने काम चाहिँ हजुरको भयो, तपाईँले सकि नै हाल्नुहुन्छ है, एकदमै इजी छ। र फेरि लास्टमा जाने बेलामा कोही स्किल टेस्ट दिने साथीहरू हुनुहुन्छ भने एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ हामीले 2500मा चाहिँ स्किल टेस्ट गराउँदैछौँ, तपाईँहरू जानकारी गराउनु होला। र कोही साथीभाइ कोरिया पास गरेर जान चाहनुहुन्छ, कमजोर हुनुहुन्छ भने चाहिँ 100 सेटको युबिटी प्याकेज लिनुहोला। सलम्याङ अनि ट्रान्सलेसन र अडियो स्क्रिप्ट सहित तपाईँलाई उपलब्ध हुन्छ। र हामीले यो शनिबारसम्म चाहिँ अन्तिम यो शनिबारसम्म चाहिँ हामीले 35 सेट निःशुल्क उपलब्ध गराउँदैछौँ। त्यसपछि चाहिँ त्यो 35 सेटको नि पैसा लाग्नेछ र जो जो बाँकी हुनुहुन्छ उहाँहरूले चाहिँ मेसेज गर्नुहोला। अहिलेसम्म चाहिँ हामीले लगभग 6500 हाराहारीमा चाहिँ सबैलाई उपलब्ध गराइसकेका छौँ। लगभग यहाँबाट हेर्ने हो भने 6000 जनाले चाहिँ 35 सेट निःशुल्क पाउनु भएको छ। त्यसै गरी 1000-1500 जनाले चाहिँ हाम्रो 100 सेटको चाहिँ किनिराख्नु भएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने लिनुहोला है त।